राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले नेपाली कंग्रेसको कारण पार्टीले निर्वाचनमा अनपेक्षित हार बेहोर्नु परेको निष्कर्ष निकालेको छ। पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले कंग्रेस नेतृत्वको प्रजातान्त्रिक गठबन्धन मजबुत नहुँदा आफ्नो पार्टीले समेत निर्वाचनमा लज्जाजनक हार बेहोर्नु परेको बताएका हुन्। मंगलबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्यसमिति बैठकको उद्घाटन गर्दै उनले नेतृत्वको हैसियतले निर्वाचनमा पार्टीले अनपेक्षित हार बेहोर्नु परेको जिम्मेवारी आफूले लिने स्पष्ट पारे। अध्यक्ष राणाले मुलुकमा वाम गठबन्धनको वर्चस्व कायम हुनुलाई आफूले स्वाभाविकै रूपमा लिएको पनि बताए। उनले वाम गठबन्धन नेतृत्वको सरकारले मुलुकलाई अघि बढाउन चाहेको टिप्पणी पनि गरे।
प्रजातान्त्रिक गठबन्धन जसमा हामी उपस्थित थियौँ, त्यसमा नेपाली काङ्ग्रेसबाट फराकिलो गठबन्धन सृजना गर्न असम्भव भयो। मधेसीहरूलाई समेत समावेश नगरेर एउटा अलि फिक्का किसिमको गठबन्धन तयार हो। त्यो गठबन्धनको कारणले गर्दाखेरिमा हामीले राम्रो परिणाम भोग्न सकेनौँ। यो बारे म पछि पनि भन्नेछु। यो बारे हाम्रो जिम्मेवारी जुन छ, एकतिर केन्द्रीय नेतृत्वको अरू साथीहरू, विशेष गरी म अध्यक्षको हैसियतबाट हामीले 3% पनि मत प्राप्त गर्न नसकेको जिम्मेवारी म ग्रहण गर्न चाहन्छु। यो परिस्थितिमा हामी अहिले नयाँ एउटा अवस्था भोगिरहेका छौँ। नेपालको धेरै लामो इतिहासपछि 70 वर्षपछि वाम गठबन्धन आफ्नो वर्चस्व मुलुकमाथि कायम गर्न सफल भएको परिस्थिति हाम्रो सामुन्ने छ। यो कुनै अचम्मको कुरा एक किसिमबाट होइन, किन यो वाम गठबन्धनको वाम शक्तिको धेरै लामो उमेर हो। त्यो उमेर आज आएर सफल भएको अवस्था छ। त्यो सफल भएको अवस्थामा उनीहरूले मुलुकलाई अगाडि धकेल्न खोजिरहेका छन्। अहिलेको अहिले म यो सरकारबारे केही बोल्न चाहन्न।
अध्यक्ष राणाले सरकारका लागि मुलुकलाई अघि बढाउन ठूलो चुनौती रहेको पनि बताए। 3 दिनसम्म चल्ने पार्टी केन्द्रीय कार्यसमिति बैठकले निर्वाचनमा पार्टीले बेहोर्नु परेको हारको गम्भीर समीक्षा गर्दै भावी योजना तय गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले जनाएको छ।